मिथिला विहारी नगरपालिकाको स्थानीय तह 2079 को निर्वाचन आज बिहान चाहिँ सम्पूर्ण रूपमा पुरा भएको छ। अब त्यसपछि चाहिँ नि प्रमाणपत्रको वितरण गर्ने कार्यक्रम रहन्छ। त्यसको निम्ति चाहिँ सबै विजयी उम्मेदवारहरूले मलाई चाहिँ अब फोटो उपलब्ध गराइदिएमा प्रमाणपत्र जारी गर्नको लागि मलाई सहज हुन्छ। भोलि 7 गते बिहान 8 बजेसम्ममा, 8 बजेदेखि 9 बजेभित्रमा सबैजना 52जना जो जित्नु भएको छ सम्पूर्ण उम्मेदवारहरूले फोटो दुई दुई प्रति पासपोर्ट साइजको फोटो मलाई उपलब्ध गराइदिनु भयो भने त्यसको 2-3 घन्टासम्म म प्रमाणपत्र मैले 102वटा तयार गर्नुपर्छ, 52वटा मैले निर्वाचन कार्यालयमा बुझाउनुपर्छ, 52वटा सम्बन्धित विजयी उम्मेदवारहरूलाई मैले वितरण गर्नुपर्छ। त्यो भएको हुनाले चाहिँ सबैजनाले दुई दुईवटा पासपोर्ट साइजको फोटो मलाई चाहिँ बिहान 8 बजेदेखि 9 बजेभित्रमा दिनुभयो भने प्रमाणपत्र म चाहिँ त्यस्तै 2 बजेसम्म तयार गरिदिन्छु। पालिकाको बैठक भन्नाले नगर कार्यपालिकाको चाहिँ चुनाव हो। अब त्यसमा चाहिँ नि नगरपालिकाको कार्यपालिकाको चुनावको लागि तपाईँको चाहिँ नि शपथ ग्रहण भएपछि मात्रै सम्बन्धित नगरसभामा जो विजयी हुनुभएको छ अहिले उहाँहरू त्यो नगर कार्यपालिकाको मतदाता हुनुहुन्छ। त्यसपछि शपथ ग्रहण भएपछि मात्रै अब शपथ ग्रहणको प्रक्रियामा चाहिँ प्रमुखले सम्बन्धित जिल्ला न्यायाधीशज्यूबाट प्रमुखले लिनुपर्छ। हाम्रो अहिले जिल्ला न्यायाधीशज्यू चाहिँ अब जनकपुर उपमहानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको रूपमा चाहिँ उहाँ निर्वाचन अधिकृत समेत काम गरेर बस्नुभएको अवस्था छ। अब उहाँले अब समय कहिले दिनुहुन्छ, उहाँले प्रमुखलाई गराउनुहुन्छ, अनि प्रमुखले चाहिँ अन्य उपप्रमुख लगायत अन्य सबै चाहिँ जो जित्नु भएको छ नगरसभामा उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ भने शपथ ग्रहण गराउनुहुन्छ। त्यसपछि मात्रै उहाँ नगर कार्यपालिकाको चाहिँ भोटरको रूपमा चाहिँ कानुनी रूपमा मान्यता पाउनुहुन्छ।
जस्तै जनताहरूले तपाईँको बारेमा चर्चा लिएर आएको थियो, सुसम्पन्न केही विवाद नभएको कारणले सुसम्पन्न यता के भन्छ मतगणना सम्पन्न भयो, विजय भयो। के भन्नुहुन्छ जनताको लागि, जनताको माझमा के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
अब मैले चाहिँ नि अब कानुनी आफ्नो चाहिँ जो कानुनी चाहिँ तपाईँको चाहिँ नि दायरा छ, त्यो कानुनी दायरालाई परिपालन गरेर ऐन कानुन नियमावली निर्देशिका बेला बेलामा चाहिँ निर्वाचन आयोगलाई दिने चाहिँ निर्देशनहरूको आधारमा चाहिँ मैले कार्य सम्पन्न गर्दै आएको अवस्था हो र त्यो अनुसारको परिणाम पनि प्राप्त हुँदै गएको पनि हो। र अब यसमा चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ नि अब मैले कानुन अनुसार गरेको कुरालाई चाहिँ अब उहाँहरूले चाहिँ जे जुन रूपमा उहाँहरूले चाहिँ परीक्षण गर्नुहुन्छ त्यो उहाँहरूको जिम्मा हो।
अन्तमा के भन्न चाहनुहुन्छ, जनताको लागि के सन्देश दिन चाहनुहुन्छ?
अब कानुन अनुसार अब निर्वाचित प्रतिनिधिहरू चाहिँ अब उहाँहरूले पाउनु भएको छ। अब उहाँहरू लगायत अब सबैजना मिलेर अब यो मिथिला विहारी नगरपालिकाको चाहिँ विकास निर्माणको कार्यमा एउटा कोसेढुङ्गाको रूपमा चाहिँ सबैजनाको सरसहयोगबाट विजयी उम्मेदवारहरूलाई पनि जनताहरूले चाहिँ सहयोग गरेर एउटा छुट्टै किसिमको नमुना नगरपालिकाको रूपमा मिथिला बिहारीलाई उहाँहरूले स्थापित गर्नुहुन्छ। त्यो चाहिँ निकट भविष्यमा मैले पनि अनुभूति गर्न पाऊँ, मेरो कामना यति नै हो।